माननीय अर्थमन्त्रीज्यूले जुन बजेट पेश गर्नुभयो र बजेटको एउटा अङ्गको रूपमा नेपाल सरकारको जुन अर्थ सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छ, त्यो विधेयक भनेको मुख्य गरी करका दरहरू हेरफेर गर्ने नै हो। त्यो विधेयक अर्थमन्त्रीज्यूले संसदमा पेश गरिसकेपछि फेरि अर्थ मन्त्रालयले त्यसलाई संशोधन गरेर अपलोड गर्यो। जबकि संसदको पुँजी भइसकेपछि कुनै पनि विधेयक संसदमा दर्ता भइसकेपछि, संसदमा पेश भइसकेपछि, संसदको पुँजी भइसकेपछि त्यो संसदले नै हो गर्ने। के गर्ने? कि त संसदले फिर्ता पठाउँछ र उहाँहरूले त्यसलाई संशोधन गर्न पाउनुहुन्छ, कि त संसदमै उहाँहरू सत्तारूढ दलका साथीहरूले पनि संशोधन हालेर त्यसलाई सच्याउन सक्नुहुन्छ, प्रतिपक्षले पनि संशोधन हाल्न सक्छ। त्यो व्यवस्था त्यहाँ हुँदाहुँदै सरकार आफैले फेरि संसदमा पठाइसकेको बिललाई, संसदको पुँजी भइसकेको बिललाई उहाँहरूले आफैले सच्याएर पहिला उहाँहरूले जे अपलोड गर्नुभएको थियो त्यो ठाउँमा फेरि अर्को डकुमेन्ट अपलोड गर्नुभयो। यो विधिशास्त्रको हिसाबले धेरै ठुलो मिस्टेक सरकारले गरेको छ। सरकारले एकपछि अर्को विधि किन मिचिरहेको छ? आज हाम्रो यो प्रश्न हो।